त्यता बस, म पनि पछि पछि लागेँ। पसलमा रङ बिरङका बेहुली साडी चोलो छान्दै गए उनीहरू। मेरो मनमा कता कता प्रश्न चिन्ह उठ्न थालिसकेको थियो। कसको बिहेको सपिङ हो नि यो? मैले हतारिएर सोधेँ। फुपूको छोरीको बिहे हो कि, उनीहरूले भ्याएनन्, त्यही भएर हामीलाई पठाएका हुन्, उसले भने। यो मङ्सिरको महिना सुरु हुनासाथ हामी जस्ता जोडीको मन तर्सिने गर्थ्यो। त्यहीमाथि फिल्म हेर्न भनेर आएकी हो। बेहुलीको साडी चोलो किन्न पस्दा त मन त्यसै चिसो भएर आएको थियो। सपिङ पनि सकियो। मन अब त उसँग बसेर फिल्म हेर्न पाइएला भनेर खुसी हुँदै थियो। पसलबाट बाहिर निस्कन साथ उसले मलाई बिहेको कार्ड दिए र भने, ए तिमीलाई पनि निम्तो छ। मैले कार्ड खोलेर हेरेँ, उसैको नाम रहेछ। मेरो हातबाट कार्ड खस्यो। म भुइँमा थचक्क बस्न पुगेँ। हेर्दा हेर्दै दिदीबहिनी मेरो आँखाबाट ओझेल भएर।